हालेलुया, ग्लोरियस एडोनाई, महिमाका राजा, महिमाका प्रभु, महिमाका परमेश्वर, सनातनका चट्टान, किल्ला, रक्षक, उद्धारक, हाम्रो प्रेमिलो परमेश्वर, वास्ता गर्नुहुने, फिक्री गर्नुहुने हाम्रो गोठालो, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो बल, हाम्रो शक्ति सामर्थ, हाम्रो छत्र छाया, सर्वोच्चको प्रभु तपाईँ भयो योग्य, अति महान, अति विश्वासयोग्य। चाहे समुद्र गर्जुन्, पहाड थर्कुन्, समुद्रले फिज काटुन्, परमप्रभु परमेश्वर तपाईँको विश्वसनीयता सदा रहँदछ। तपाईँ परमप्रभु परमेश्वर आफ्नाहरूप्रति आफ्नो विश्वसनीयता हर हमेसा दर्शाइरहनुहुने, प्रकट गरिरहनुहुने। ओ लाठे एडोनाई, अति कृपामय भलाइका प्रभु, दया, अनुग्रह, कृपा प्रशस्त प्रशस्त आफ्नोहरूलाई दिनुहुने परमेश्वर। ओ लर्ड, तपाईँ परमप्रभु परमेश्वर, तपाईँको इच्छाले, तपाईँको योजनाले, तपाईँको अथाह माइन्ड, बुद्धि, समझ, ज्ञानले मानिस जातिलाई तपाईँ परमप्रभु परमेश्वरले सृष्टिका सबैभन्दा उत्तम श्रेष्ठतामा, तपाईँ परमेश्वरको सिद्धतामा, तपाईँ परमेश्वरको सारा थोक अधीनमा आउने विषयका कुराहरू परमेश्वर तपाईँको आफ्नो स्वरूप, तपाईँको आफ्नो चाल, तपाईँको आफ्नो पवित्रता, सत्यता, धार्मिकता, यी सबै कुरा मानिस जातिलाई, मानिस जातिको जीवनमा दिनुहुने परमेश्वर, जिउनलाई, फलदायी हुनलाई सर्वोच्चको प्रभु हे परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले आफूलाई मानिस जातिहरूप्रतिको तपाईँ परमेश्वरको उत्तम विचारका कुरामा आफूलाई ब्याक गर्नु भएन प्रभु, तर तपाईँ परमप्रभुलाई प्रस्तुत गर्न, प्रकट गर्न तपाईँ परमप्रभु परमेश्वर, अनन्तका परमेश्वर, नदेखिएका परमेश्वरलाई ओ लर्ड, तपाईँ परमप्रभु परमेश्वरको सारा सृष्टिको बीचमा, माझमा तपाईँ परमप्रभुलाई मानिसको बोली, मानिसको हिँडाइ, मानिसको चाल, हरेक कुराबाट अनन्तका परमेश्वर बयान गर्ने, बखान गर्ने, प्रतिध्वनि दिने मानिस। हे परमप्रभु, धन्य होस् प्रभु तपाईँको नाम। तपाईँ परमेश्वरले सबै कुराहरू प्रभु यो पृथ्वीमा देखिने, स्वर्गीय स्थानहरूमा नदेखिने सबै प्राणीहरूको बीचमा, जीवित जीवातहरूको बीचमा, सारा थोकको बीचमा सर्वोच्चको प्रभु तपाईँ परमेश्वरको बुद्धिको बयान, समझको बयान, ज्ञानको बयान, हे परमप्रभु, स्वर्गदूतहरूले त तपाईँको पवित्रताको काम देख्दा र हुन आउने विषयको कुरामा उनीहरूले इन्फर्मेसन पाउँदा, काम भएको देख्दा र काम गर्नलाई अगाडि बढ्दा प्रभु तपाईँ परमेश्वरको महानताको वर्णन गर्दछ। तर मानिस जाति त तपाईँ परमप्रभुको प्रतिध्वनि, तपाईँ परमप्रभु परमेश्वरलाई दर्शाउने हो लर्ड एडोनाई। यसै कारण तपाईँ परमेश्वरले सारा थोकहरू प्रभु यस पृथ्वीमा देख्ने नदेखिने देखिएका नदेखिएका, भिजिबल इन्भिजिबल सारा थोकको बीचमा आदमको जीवनमा प्रभु, आदम र हव्वा जुन तरिकाले उनीहरूको जीवनबाट बगेर आउने मानिसका सन्तानको त्यो संसार हे परमप्रभु लुटिँदाखेरि पनि प्रभु तपाईँ परमेश्वर अत्तालिनु हुने परमेश्वर हुनुहुन्न। तर मानिसले बिगारेको अवस्थामा, शत्रुको पासोमा जागिएको अवस्थामा तपाईँ परमेश्वरले उनीहरूको बुझाइ आउन सकोस् भनिकन, त्यसको समस्याको ड्यामेजको त्यसको रिजल्ट कस्तो हो भनिकन प्रभु तपाईँले दर्शाइदिनु भयो प्रभु। अनि तपाईँ परमेश्वर भन्नुहुँदछ प्रभु, यो तैँले के गरिस्, तेरो कारण मानिस जाति हिँड्ने जिउने परमेश्वरलाई प्रतिध्वनि दिने सारा थोकहरू बिग्रेर गयो। तरै पनि प्रभु तपाईँ परमेश्वर निष्फिक्री, शत्रुले हेर्दा बिग्रेको जस्तो, तर परमेश्वर तपाईँ परमेश्वरको योजनाका कुराहरूलाई, आउने कुराहरूलाई, अघिबाट ठहराएको कुराहरूलाई शत्रुका ती केही क्षणको निम्ति, केही समयको निम्ति त्यसले बिगारेको कुरालाई प्रभु तपाईँ परमेश्वरले फेरि तपाईँको ज्ञान र बुद्धि र समझले त्यसलाई बनाउनु हुने परमेश्वर सर्वशक्तिमान हे परमप्रभु। त्यसै कारण तपाईँ परमेश्वरले आदममा बिग्रिएका, सडेर गलेका, उमार्न नसक्ने अवस्था बसालेका मानिस जातिको जीवन त्यो संसारलाई पनि प्रभु तपाईँ परमेश्वरले आदमको जीवनभित्र, आदम र हव्वाको जीवनभित्र प्रभु तपाईँ परमेश्वर तपाईँको धार्मिकता खोजी गर्न, तपाईँको सत्यता खोजी गर्न, तपाईँको पवित्रता खोजी गर्न, ओ लाठेटोनाई मानिसको अथाह माइन्डभित्र, मानिसको आत्मा प्राण र शरीरभित्र सर्वशक्तिमान सभरेन्टी गड तपाईँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। ओ लाठेटोनाई यस वर्तमान युगका मण्डलीको अन्तस्करणभित्र, आत्मा प्राण र शरीरभित्र प्रभु तपाईँले ख्रीष्टको वचनको पवित्र आत्माले खोजी गर्ने विषयको कुराहरू, यो पुस्ताले गुमाइरहेका कुराहरू, यो पुस्ताले हराइरहेका कुराहरू, यो पुस्ता ठेस लागिरहेको अवस्थाको कुराहरूमा, पासोमा जागिरहेको अवस्थामा परमप्रभु सभरेन्टी गड आदमका ती दिनहरूमा, आदम सकिन अघि, आदमको शरीर माटोमा मिल्न अघि, माटोमा फर्किन अघि सर्वशक्तिमान आदमलाई परमेश्वरको छोरा कहलिनका लागि माथिबाटका परमेश्वरको इन्टरफेस, परमेश्वरको इन्टरकनेक्ट, परमेश्वरको प्रोजेक्सन, प्रभुको इनपुट, परमेश्वरको प्लग इनका कुराहरूमा जुन मानिसले गर्न नसक्ने कुरामा प्रभु तपाईँ परमेश्वरले मानिसको हृदयभित्रका तलासलाई, खोजीलाई, सर्चिङ हार्टलाई, हरेक पाइलाको विश्वासका कुराहरूको खोजी गर्ने कुराहरू, कामका कुराहरू, वर्णनका कुराहरू प्रभु तपाईँ परमेश्वरको हातमा आफ्नो आँखा, आफ्नो नजर तपाईँ परमेश्वरको प्रतिबिम्ब हुने मानिस जातिको जीवनभित्र तपाईँ परमेश्वरको प्रेरणाको सूचक पाइने विषयको कुरालाई प्रभु तपाईँ परमेश्वरले आदम यो संसारको, यो पृथ्वीको माटोबाट बनिएको शरीर जहाँबाट तपाईँ परमेश्वरले प्रतिध्वनि दिन दिएको जीवन त्यो खोक्रो शरीरलाई तपाईँ परमेश्वरले दिनुभएको अनन्तका विवरणहरू, त्यो माटीमा फर्किन अघि त्यो शरीर माटीमा मिल्न अघि, माटैमा परिणत हुन अघि प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु उनका शरीरभित्रबाट जसरी प्रभु तपाईँ परमेश्वरले आदमका शरीरबाट हव्वालाई निकाल्नुभयो, त्यसरी नै आदम र हव्वाको युनिफाइड एउटै शरीरबाट प्रभु तपाईँ परमेश्वरले हाबिलको परमेश्वरतर्फको विश्वासको कदलाई हे परमप्रभु उनका विश्वासको आँखाले, उनको विश्वासको माध्यमको पाइलाले प्रभु तपाईँ परमेश्वरको मोशाको दिनमा हुन आउने विषयको कामलाई प्रतिध्वनि दिने मानिस कि त्यहाँ परमेश्वरको सामु मानिस जातिको निम्ति प्रायश्चित गर्ने ठाउँ छ भनिकन, मिलापमा आउने ठाउँ छ भनिकन हे परमप्रभु तपाईँको सामु विश्वासद्वारा आफ्नो जीवनका हर परमेश्वरलाई प्रसन्न तुल्याउने एवं उसको जीवन अन्धकारले गाँजेको शरीरबाट आए तापनि त्यो पृथ्वीको मानसिकतालाई हटाएर, ती पृथ्वीको मानसिकतालाई तोडेर त्यहाँभित्र भएको अन्तस्करणमा पाइने पवित्र आत्माले वृद्ध गर्न सक्ने, जन्माउन सक्ने तपाईँको वचनले भने जस्तै धन्य हो त्यो जसको कामहरू निर्दोष छन्। हे परमप्रभु तपाईँ परमेश्वरको दासले शरीरका दासत्वमा परिसकेका, अन्धकारको दासत्वमा परिसकेका मानिसले हे परमप्रभु परमेश्वरको धार्मिकताको खोजी गर्ने मानिस, विश्वासद्वारा परमेश्वरको अनन्तका परमेश्वरको थट्स विचार चालको विषयलाई हे परमप्रभु परमेश्वरको माइन्डलाई, परमेश्वरको बुद्धिलाई, परमेश्वरको ज्ञानलाई, परमेश्वरको समझलाई यो पृथ्वी भ्रष्ट भएको मानिस जातिको शरीर कुहिएको अवस्थाको, मन र विचार सडेको अवस्थाको तपाईँको वचनले भने जस्तै हे परमप्रभु, परमप्रभुको वचन त मानिस जातिको हरेक संसारिक शारीरिक कुराको भाग भाग गरिकन, अलग अलग गरिकन परमेश्वरको विषयको कुराहरूमा परमेश्वरले ती कुराहरूलाई पत्तो लगाइकन निकाल्नु हुने परमेश्वर, हड्डी मासी र गुदीलाई भाग भाग गर्ने प्रभु तपाईँको वचन त्यही ठाउँमा हाबिलको आफ्नो जीवनको संसारिक कुराका सिद्धिसकेको जीवनका परिवेशको भित्र पनि शारीरिक कुरालाई त्यागेर पन्छ्याएर अशुद्ध शरीर भए तापनि उनको भित्रको मन र विचारबाट परमेश्वर तपाईँलाई रिझाउन सक्ने क्षमताका विश्वासका ती परमेश्वरले देख्न सक्ने क्षमताका कुरालाई, परमेश्वरले अँगाल्न सक्ने क्षमताको कुरा, परमेश्वरले ग्रहण गर्ने क्षमताको कुरालाई, परमेश्वरले स्वीकार गर्ने क्षमताको कुरालाई हे परमप्रभु परमेश्वरको सामु टक्राउने, जसको कारण हे परमप्रभु हामी आदम र हव्वाको शरीरमा सिद्धिए तापनि कहिले पनि उमार्न नसक्ने गाँजिएको धुलो पिठो पारिएको परमेश्वरको हातमादेखि, परमेश्वरको राज्यदेखि, परमेश्वरको अनन्तका परमेश्वरको संसारदेखि अलग गराएका भए तापनि प्रभु तपाईँ परमेश्वरले ख्रीष्ट येशू प्रभु आउनको निम्ति तपाईँ परमेश्वरले चुन्नु भएको मार्ग, तपाईँले चुन्नुभएका आफ्नो चाल, हे परमप्रभु, न त शत्रुले अब्राहमलाई नै बुझ्न सके, न त शत्रुले बप्तिस्मा दिने यूहन्नालाई बुझ्न सके, न त शत्रुले युसुफ र मरियमको जीवनका परिवेशलाई नै बुझ्न सके। कारण तपाईँ परमेश्वर सर्भेन्टी लर्ड, तपाईँ परमप्रभुले शत्रुको आँखालाई अन्धो तुल्याउने परमेश्वर तपाईँ, त्यसको विरोधाभास कुरालाई पनि पर्खाल लगाइदिनु सक्नुहुने परमेश्वर। आदमको जीवनकालदेखि नै शत्रु सूर्यको कुरामा प्रभु तपाईँ परमेश्वरले कमजोर दुर्बल मानिसलाई छत्र छाया दिनुहुने, कमजोर दुर्बल मानिसहरूलाई छेउमा उभिकन लुटिएको जीवन भए तापनि त्यो वापस आउनको निम्ति मानिसको पक्षमा उभिदिनु हुने परमेश्वर प्रभु, हामी नेपाली जगतमाथि दया गर्नुहोस्। हामी नेपाली जगत मण्डली ढिलो पिठो पारिसकेका छौँ। नेपाली जगतको मन र विचारहरू बिठुलिएको छ। तपाईँ परमप्रभु तर्फको कुराहरूमा गर्भधारण गर्न सक्ने अवस्थाको मण्डली तपाईँ परमप्रभुको विषयको कुरामा हे परमप्रभु आउनु नसकेको मण्डली तपाईँ परमप्रभुको विषयको कुरामा न त समय नै बुझ्न सक्छौँ, न त तपाईँ परमेश्वरको घरको रखवालीको परमप्रभुले बनाउनु भएन भने परमेश्वर बिनाको यी सबै कुरामा प्रभु हामी नेपाली जगत मण्डली हे प्रभु तपाईँको विषयको कुरादेखि हामी टाढा छौँ प्रभु। परमेश्वरबाटको कुराहरूमा हामी बिरानो भएका छौँ प्रभु। हे परमप्रभु, आदममा लुटिएको जीवनलाई पनि तपाईँ परमेश्वरले प्रोसेस गर्नुभयो। अब्राहमको जीवनकालमा प्रभु यी दिनमा यी समय हामी नेपाली जगत मण्डलीको अवस्था र परिस्थितिको बीचमा आदमलाई सुरु गर्नुहुने परमेश्वर, विश्वासलाई सुरु गर्नुभएका तपाईँको मानिस हाबिलको जीवन, हे परमप्रभु विश्वासका कदममा हिँड्नेहरूको पृष्ठभूमिलाई तपाईँ परमेश्वरले नयाँ करारले बुझ्न सक्नु भनिकन हिब्रूको लेखकलाई तपाईँ परमेश्वरले प्रेरणा दिनुभयो। अब्राहममा सुरु गर्नुहुने परमेश्वर, अब्राहमको जीवन आउन अघि उनको जीवनमा हाबिलको जीवनका जीवन्त कुराहरू उनको जीवनमा बास गर्न पाइन, उनको जीवन धार्मिकतामा उम्रिएको मुना पलाएको मानिस हुन प्रभु तपाईँ परमेश्वरले एउटा नयाँ समय ल्याउनु हुने प्रभु हामी नेपाली जगत मण्डलीमाथि प्रभु दया गर्नुहोस् प्रभु। तपाईँ परमेश्वर सुरु गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर आफ्ना विषयको कुराहरूमा समयको परिचालनभित्र बगिरहेको समयभित्र नेपाली जगत मण्डलीको खोक्रोपनाभित्र सुकेको हाडभित्र पहिलो मानिस आदम जसलाई जीवनको सासको आवश्यकता थियो भने सर नेपाली जगत मण्डलीलाई प्रभु इजकिएललाई तपाईँ परमेश्वरले देखाउनु भएको शरीरको रूपमा त्यो हड्डी मरिसकेको, जीवन आउनु नसक्ने तपाईँ परमेश्वरको पहिलो चुनावमा परेका इजरायलीहरूको विषयका कुरामा ती हड्डी मरिसकेका अस्तित्व आउन नसक्ने त्यस हड्डीको भ्यालीमा प्रभु, उपत्यकामा प्रभु तपाईँ परमेश्वरले इजरायलीहरूलाई पहिलो हिस्साका मानिसहरूलाई अब्राहममा प्रतिज्ञा गरेका चुनिएका भेसल्सलाई जीवन दिन चाहनुहुने प्रभु तपाईँ। कारण त्यो त तपाईँको योजना हो प्रभु, कारण त्यो त तपाईँको आत्मा हो, कारण त्यो त तपाईँको विचार हो। अनि तपाईँको विचारदेखि टाढा भएकाहरू, तपाईँको योजनादेखि टाढा भएकाहरू, अनि आफ्नो जीवनमा योजना र विचारहरू सबै खोज्न दिने हठी इजरायलीको जीवनका कारण सुक्खा हड्डीको, मरेको हड्डीको उपत्यका बसालेका इजरायलीको अवस्थाको यी दिनका यी समयका नेपाली जगत मण्डलीलाई तपाईँ परमेश्वरको विषयमा, तपाईँको सुन्दरताको विषयमा, तपाईँको महिमाको प्रचलित विषयमा, सर्वशक्तिमानको आफ्नो प्रजा, आफ्नो जाति अलगाएको आफ्नो जातिको विषयमा परमेश्वरदेखिको अलग, परमेश्वरदेखिको हटी, परमेश्वरदेखिको हटी स्वभावको तन्त्र मन्त्र गर्नलाई टुनामुना गर्न हर हमेसा परमेश्वरदेखि टाढा जाने माया, टाढा जाने जातिहरू, जसको कारण इजिकेलको दिनमा प्रभु तपाईँ परमेश्वर इजिकेल मानिसहरूको मन र विचार पनि प्रभुजी ढुङ्गाको जस्तो अवस्थामा बसालेका, हड्डीको रूपमा परिणत भइसकेका, कडा गर्दन भइसकेका अवस्थाको मन इजरायली जातिलाई प्रभु तपाईँ परमेश्वरले जीवन दिन चाहनुहुने प्रभु तपाईँ। औ लाठे, हामी नेपाली जगत मण्डली प्रभु छाला र हड्डीमा गइसकेका छौँ। नेपाली जगतको मन र विचारहरूमा काँडा र सिउँडी रोपिएको छ, छरिएको छ। नेपाली जगतको मन र विचारहरूमा उजाड स्थानका हुडारहरू, स्यालहरू ओढारे बनाइसकेको छ, जसको कारण तपाईँ परमेश्वरको वचनका कामहरूमा, वचनका सदुपयोगहरूमा, वचनका सदुपयोगको समयहरू सबै प्रभु निसासेर गएको छ। तरै पनि प्रभु तपाईँ परमेश्वर आफ्नो पुत्रमा ख्रीष्ट येशूको शरीरमा नयाँ सृष्टि तुल्याउनु भएका, परमेश्वरमा मिलापमा ल्याउनु भएका आफ्ना जनहरूलाई त्यो अवस्थामा छोड्न नचाहने प्रभु तपाईँ हराए तापनि एउटा बुद्धिमानी स्त्री झैँ आफ्नो वचन दिएर खोजी गर्नुहुने प्रभु तपाईँ, हराएको भेडा झैँ तपाईँ प्रभु गोठालो बनिकन आफ्नो वचनद्वारा सुस्केर हालेर बोलाउनु हुने प्रभु तपाईँ। इभन अनेकौं प्रकारका समस्याको हुरी बतासले उड्न नसक्ने मानिसहरूको बीचमा, मानिसहरूको कारणले हानि नोक्सानी भोगिरहेका मानिसहरूलाई तपाईँ परमप्रभु युद्धका कवाचलाई आफ्नो ज्ञान र बुद्धि र समाजको श्रेष्ठतामा कमर कसिकन उनीहरूको निम्ति ब्याटल गरिदिनु हुने प्रभु तपाईँ। हे परमप्रभु, यस वर्तमान युगमा ख्रीष्टमा हाम्रो अघिबाटै परमेश्वरले ख्रीष्टमा हामीलाई बोलाउनु भएको कारण, ख्रीष्टमा हामीलाई चुन्नु भएको कारण, ख्रीष्टमा यो युग फलदायी हुनलाई दिएको सेवकाई सङ्गतिका परिणामहरू प्रशस्तसँग आउनको कारण बन्नको निम्ति कहिले पनि हे परमप्रभु तपाईँको विश्वसनीयता कहिले पनि टाढा राख्नु भएन। तपाईँ परमेश्वरको दया कृपा भलाई कहिले टाढा राख्नु भएन। तरै पनि प्रभु हामी नेपाली जगत मण्डली कमजोरता र दुर्बलताको वस्त्र हामी ओढिरहन्छौँ, एकअर्कामा गिज्याउने कुराहरूको वस्त्र ओढिरहन्छौँ, एकअर्कामा इजरायलीहरू जस्तै प्रभु तपाईँलाई ढुङ्गालाई हाँच्न खोज्ने, तपाईँलाई ढुङ्गा मुढा गर्नु खोज्ने, तपाईँलाई भिरबाट घचडी झार्न चाहने मन र विचारकाहरू सर प्रभु यस पुस्ता तपाईँ प्रभुको सामु प्रभु तपाईँको दिनका सदुकी फरासीहरू जस्तै, व्यवस्थाको पण्डितहरू जस्तै तपाईँ परमप्रभुको विषयको कुराहरूमा तपाईँलाई डिस्टर्ब गर्ने एउटा पन्थी जस्तै प्रभु यस वर्तमान युग पुस्ता प्रभु तपाईँको हर जीवनका विषयको कुरामा, वचनका विषयको कुरामा, ज्योतिका विषयको कुरामा बाधा र अडचन दिइराख्ने मण्डली, एकअर्कामा ठेस ठोकर, हानि नोक्सानी, बदनामी, गिल्ला गर्नेको सभाको रूपमा, कामहरू अशुद्धताको रूपमा, हृदय परमेश्वरबाटको टाढा भएको रूपमा, एकअर्कालाई बदखुवाई गरेर, एकअर्कालाई चिडाएर परमेश्वरको मेलमिलापको आत्माको विरोधमा, शत्रुतातर्फको विषयको कुरामा, शत्रुलाई बिउझाउने कुरामा हर समय हर घडी तपाईँ परमप्रभुलाई विरोध गर्ने मण्डली भएका छौँ प्रभु। प्रभु हामीमाथि दया गर्नुहोस्। हामी नेपाली जगत मण्डलीले तपाईँ परमेश्वरलाई, तपाईँ परमप्रभुले त आफ्नो मण्डलीलाई आफ्नो वचनद्वारा सिद्धताको मार्गहरू तपाईँ परमेश्वरले कोरिदिनु भयो। ख्रिस्टको घरानाको विषयको कुराहरू तपाईँ परमेश्वरले लेखिदिनु भयो, व्यवहार गरिदिनु भयो। पवित्र आत्मा तपाईँले यस पृथ्वीमा ख्रिस्टको शरीर बसालेको मण्डलीलाई बाहिरीतर्फ परमेश्वरको वचनको मेसेन्जर बनाइकन उद्धारतामा ल्याउनु हुने, ख्रिस्टको मण्डलीमा, ख्रिस्टको शरीरमा, ख्रिस्टको घरानामा दिन प्रतिदिनको परमप्रभुको भोजनमा सहभागी गराउनु हुने प्रभु तपाईँ। हे परमप्रभु, यी सबै कुरामा प्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरको यी सबै कुरामा हामी कुरौटे भएका छौँ। यी सबै कुरामा बेइज्जत गर्ने धुपौरो भएका छौँ। यी सबै कुरामा मण्डली नग्नता हुने तपाईँ परमेश्वरलाई शर्मको वस्त्र पहिराइदिएका छौँ। हे परमप्रभु, यस पुस्ताका वर्तमान युगमा जिरहेका मण्डलीलाई यी सबै कुराहरूबाट प्रभु तपाईँ परमेश्वरले ख्रिस्टमा चुन्नुभएको कारण, ख्रिस्टमा बोलाउनु भएको कारण, ख्रिस्टमा नियुक्ति गर्नुभएको कारण, ख्रिस्टमा यो दशक, यस पुस्ता तपाईँको चेला हुनलाई, तपाईँको सहकर्मी हुनलाई, तपाईँको सङ्गी दास हुनलाई, तपाईँको छोराछोरी हुनलाई, तपाईँ परमेश्वरको आफ्नो स्वरूपमा आउनलाई आह्वान गर्नुभएका प्रभु तपाईँ। हे परमप्रभु, यो पुस्ताले तपाईँको आह्वानलाई बुझ्न सकुन्, यो पुस्ताले तपाईँको आह्वानलाई जान्न सकुन्। हे परमप्रभु, तपाईँ परमप्रभुको अनुग्रह होस् प्रभु यस पुस्तामा। तपाईँ परमप्रभु परमेश्वरले हरेकको जीवनमा, हरेक सन्तहरूको जीवनमा तपाईँ यीशु प्रभु देखिन, तपाईँ प्रभुको भवनको जोसका विषयमा प्रभु दानियलले, दाउदले, नहेम्याले, एज्राले तपाईँको भवनको जोसको विषयमा, तपाईँको वेदीको सेवाको विषयमा, तपाईँको महिमाको आदरको विषयमा प्रभु उनीहरूले आफ्नो जीवन व्यतीत गरिदिए। महिमाको भवनको जोसले प्रभु उनीहरूको जीवन हर हमेसा परमेश्वरको निन्दा नआउनलाई, परमेश्वरको नाउँको बदनामी नहुनलाई उनीहरूको जीवनले हे परमप्रभु उनीहरूको दिनमा, उनीहरूको पुस्तामा कम्मर कसे पर्खल लगाउनलाई, भत्किएको घरलाई फेरि पनि रुइन भइसकेका, विध्वंस भइसकेका अवस्थालाई पनि परमेश्वर तपाईँ प्रभुबाट सहायता मागिकन सहायता पाएको मानिसले, परिवारले, समाजले परमेश्वरमा बसालिन, बनिन, बनाउन प्रभु कमर कसेका मानिस चाहिँ प्रभु यो पुस्ता नेपालीपनको आफ्नो आफ्नो जीवनमा हाम्रो आफ्नैपनका, शरीरका पनका सबै कुराहरू त्यागेर पावलले जस्तै, पत्रुसले जस्तै, हाबिलले जस्तै परमेश्वरले ग्रहण गर्ने विषयका कुरामा परमेश्वरको मनपर्ने थोकलाई आफ्नो जीवनले क्याप्चर गर्नको निम्ति यो पुस्ता हे परमप्रभु तपाईँको सामु देखा पर्न सकोस्, तपाईँको सामु तपाईँको दृष्टिमा पर्न सकोस् प्रभु। म पुकारा गर्दछु लर्ड। हे सर्वशक्तिमान परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले एउटा नयाँ समय आइरहेको समयमा, पुरानो कुराहरू अब सबै बितेको कुरामा, अब नयाँ समय आएको कुरामा, ख्रीष्ट येशूमा नयाँ सृष्टि आइरहेको समयमा न त कसैलाई थाहा थियो प्रभु, न त शास्त्रीहरूलाई थाहा थियो, तर उनीहरूको अनभिज्ञताको बीचमा प्रभु तपाईँ परमेश्वरले लेबी कुलका जकरिया र एलिशिबालाई प्रभु तपाईँको नजरदेखि उनीहरू लुकेन। उनीहरूको धार्मिकताको कदलाई प्रभु तपाईँ परमेश्वरले आँखा चिम्लिनु भएन। प्रभु यस वर्तमान युगका मण्डलीभित्रका तपाईँ परम प्रभु परमेश्वरलाई मनाउने, तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउने, तपाईँको धार्मिकतामा उभिएका, जसको हातहरूले अधर्म, पाप, अशुद्धतामा नमुछेका विवरणहरू यो पुस्ताले गरेका कुरामा प्रभु ती जन्मनु नसक्ने, ती बाँझी अवस्थाको उमेर गइसकेका एलिशिबा र जकरियाको दिन जस्तै प्रभु नेपाली जगत मण्डलीको जन्मनु नसक्ने अवस्थाको मण्डली, उमेर बितिसकेको अवस्थाको मण्डली चाहिँ बसालेको यस वर्तमान पुस्तामा, वर्तमान युगमा तपाईँ परमेश्वरको नजरले, तपाईँको आँखाले, तपाईँको धार्मिकताको आँखाले, पवित्रताको आँखाले, तपाईँको हरेक वचनमा बोलिएका वचनको सिफारिस पाएका मानिसको परिवारको जीवनमा बल दिनलाई, तरुण अवस्थाको बनाउनलाई, जवान अवस्थाको बनाउनलाई, एउटा नयाँ काम सुरु गर्नलाई मानिसहरू, समाजका मानिसहरूले ती सबै कुरामा परिवारले थाकिसकेका, गलिसकेका, मन र विचारहरू हराइसकेका अवस्थाको परिवार, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर तपाईँको धार्मिकताको आँखा जसरी प्रभु ती दिनमा जकरिया र एलिशाबाको दिनमा प्रभु तपाईँ परमेश्वरको दृष्टिमा, तपाईँको नजरमा ठाउँ पाए प्रभु। यशायाले भनेका वचन, उजाड स्थानमा कराउनेका आवाजका विषयका कुराहरू प्रभु तपाईँ परमेश्वरले उनीहरूको जीवनमा पाउनुहुने परमेश्वर, उनीहरूको बाँझीपन, उनीहरूको बुढोली उमेर, उनीहरूको सिद्धिसकेको जीवनलाई उनीहरूको जीवनले प्रजनन गर्नका लागि, कन्सिभ गर्नका लागि परमप्रभु तपाईँ परमेश्वर, अनन्तका परमेश्वरको छुवाई तपाईँ परमप्रभु परमेश्वरको माइन्डमा प्लग इन भएका परिवार छ प्रभु, यस वर्तमान युगका मण्डली नेपाली जगत प्रभु, यस अवस्थाको कहिले पनि गर्भ धारण गर्नु नसक्ने, कहिले पनि परमप्रभु तपाईँको माइन्ड र विचारमा नेपाली जगत टुसाउन नसक्ने, उमार्न नसक्ने अवस्थाको मण्डली प्रभु, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले मात्र जकरिया र एलिसिबालाई तपाईँको दृष्टिले पाएको मानिस, जोहरूको जीवन प्रभु आँगन र चोक हुँदै परमप्रभु तपाईँ परमेश्वरको त्यस पवित्र स्थानमा सेवा गर्नलाई परमप्रभु तपाईँ परमेश्वरले नियुक्ति दिनुहुने परमेश्वरले त्यहाँभित्रको टेबलमा बसालेको त्यो प्रभुजी बत्ती बल्नको निम्ति, त्यहाँ तेल हाल्नको निम्ति, त्यो तेल त हे परमप्रभु अब उसो उपरान्त मानिसले लगाइराख्नु नपर्ने अवस्थाका परमेश्वरको आत्माबाट बल्नुपर्ने त्यो तेलको सेवाको काममा नियुक्ति गर्नुहुने प्रभु तपाईँ त्यो धार्मिकताको आँखाको, धार्मिकताको त्यो बिउको, धार्मिकताको त्यो राज्यको सेवाको कामको नियुक्ति गर्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, यस वर्तमान युगमा, वर्तमान पुस्तामा हामी नेपाली जगत मण्डली अनेकौं शरीरका कुराहरूले गाँजिएका, पासोमा परेका, अनेकौं प्रकारका प्रथाको पन्थीहरू बसालेका, सिस्टमहरूमा बसालेका, आफ्नो आफ्नो नाउँको झन्डा बसालेका अवस्थाको नेपाली जगत मण्डलीको, जहाँ हे परमप्रभु पर्खाल लागेको सहर चाहिँ प्रभु, कुनै पनि एउटा स्थानीय मण्डली अर्को स्थानीय मण्डलीमा जान नसक्ने, परमेश्वरको अनुग्रह पुग्न नसक्ने अवस्था बसालिएको नेपाली जगत मण्डली, घोर विरोध गर्ने मण्डली, बोली र वचनले जीवनलाई शास्ति दिने मण्डली, शत्रु नपसुन् भनिकन प्रभु नेहमियाहरूले पर्खाल उठाइदिए, तर तपाईँको मानिसहरूमा ख्रिस्टको अनुग्रह नपुगुन् भनिकन मानिसहरूलाई, तपाईँको मानिसहरूलाई प्रभु मार्ने प्रथा, ख्रिस्टको वचनको अनुग्रह नपुग्ने अवस्थाको प्रथा बसालिएका यस दुष्ट पुस्ता, दुष्ट संसार, जसको कारण हे प्रभु मण्डली मण्डलीमा शत्रुबाटको पासोहरू आइरहेको अवस्थाको तपाईँ प्रभुको घरनामा, तपाईँ प्रभुको घरभित्र पसिरहेको मानिसको आफ्नो विचार र चालको प्रथाहरू मानिसहरूलाई शास्ति दिने, मानिसहरूलाई भोक भोकै राख्ने, तिर्खाले मार्ने, गोठालोपन गर्नु नसक्ने अवस्थाका मानिसहरूमा गरौँ भारी जुवा लगाइदिएका प्रथाको मण्डली बसालेका, पर्खाल उठाएको मण्डलीको अवस्थामा हामी बसालेको नेपाली जगत मण्डलीमाथि हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभुलाई हामीले तपाईँ परमप्रभुलाई नचिन्ने ढाँचामा, तपाईँ परमप्रभुलाई नजानिएको परमेश्वरको ढाँचा मण्डली मण्डलीमा प्रचार हामी थाल्यौँ प्रभु।
तपाईँको स्वरूप बिगारेर, तपाईँको सुन्दरतालाई बिगारेर, तपाईँको सुन्दरतालाई कुरूप बनाएर प्रभु, हे परमप्रभु, हामी नेपाली जगत मण्डलीले तपाईँ परमेश्वरलाई शत्रुले भन्दा पनि ज्यादा मण्डलीले प्रभु तपाईँ परमप्रभुलाई हामीले विरोध गर्यौँ, हामीले तोड्यौँ प्रभु। तपाईँले त आफ्नो शरीर सहभागी हुनलाई दिनुभयो, तर हामीले त यस पुस्ताले त तपाईँ प्रभुलाई, तपाईँ प्रभुमा सहभागी नहुनको निम्ति हे परमप्रभु, तपाईँ परमप्रभुलाई गलत तरिकाले मानिसहरूको भिडमा, ख्रिस्टको देहमा तपाईँ परमप्रभुलाई हामीले बन्धनमा पार्यौँ प्रभु। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीलाई क्षमा दिनुहोस्। लर्ड एडोनाई, यो पुस्ता तपाईँ परमप्रभुतिर हराएको सिक्का चाहिँ सारा सम्पत्ति वेश्याहरूको सामु उडाएको त्यस उडान्त पुत्र चाहिँ सुँगुरको बथानमा बसालेका सुँगुरलाई गोठालो गरिरहेका, सुँगुरको चारो खाइरहेका, अशुद्धतामा फोहोर मैला भइसकेका अवस्थाको नेपाली जगत मण्डली प्रभु, तपाईँ परमप्रभुमा, तपाईँ परमप्रभुको घरमा, तपाईँ परमेश्वरको वास्तविक वचनमा, तपाईँको सुन्दरतामा हे परमप्रभु, त्यस उडन्त पुत्र फर्के झैँ यो पुस्ता फर्किएका म पुकारा गर्दछु। हराएको भेडालाई प्रभु तपाईँ परमेश्वरले सुस्केर हालेर बोलाउनु भयो। तपाईँको महिमाको सम्पत्ति उडाउनेलाई तपाईँ परमेश्वरले पर्खेर बस्नुभयो। दिन बित्न अघि, उमेर बित्न अघि तपाईँ परमप्रभु परमेश्वरको जुवामा नारिनलाई अनि कालले सिद्ध्याउन अघि प्रभु तपाईँ पर्खिने परमेश्वर, हे सर्वशक्तिमान, तपाईँ परमप्रभुलाई नेपाली जगत मण्डलीले यस पुस्तामा, यस दशकभरि बाँकी रहेको 5 वर्षलाई प्रभु ह्यान्डल गर्न युसुफले जस्तै 7 वर्षको सहकाललाई प्रभु 2 वर्षको सहकालको त्यस प्रभुजी पोर्सनलाई जोगाउँदै बाँकी रहेका 5 वर्षको पोर्सन भागलाई प्रभुजी ढुकुटीमा अनि काललाई विजय गर्नका लागि ज्ञान र बुद्धि र समझले अपरेट भएको मानिस जस्तै यस वर्तमान युगका मण्डलीले यस पहिलो 21औं शताब्दीको पहिलो सेन्चुरी, पहिलो प्रभुजी सिल्भर जुब्लीका समय बितिसकेको मण्डलीले यस दशकको बाँकी रहेको 5 वर्षलाई प्रभु गोडगाड गर्न, ह्यान्डल गर्न परमेश्वर तपाईँको आत्मामा चलेको मानिसहरू जस्तै, युसुफ जस्तै नाओमी फर्किँदा रुथको शिलाबालाको टिपाई जस्तै बेबिलोनको कैदमा मरिसकेका अवस्थाको यहुदीहरूको जीवनलाई परमेश्वरतर्फ उभिने मानिस जस्ता, मोर्दकै जस्ता मानिस प्रभु यस पुस्तामा परमेश्वरको मानिसहरूको निम्ति परमेश्वरको सामु उभिने मानिस जस्तै प्रभु यो पुस्ता बसालिन बाँकी हे परमप्रभु आइरहेको पुस्ताको निम्ति परमेश्वरको वचनको जगमा परमेश्वरको निखुर सुन चाहिँ त्यसको जलाप गएको सरह निखुर, हे परमप्रभु, 7 पटक खारेको चाँदी चाहिँ सुनको कस, हे परमप्रभु, सबै हटेको सरहको यो पुस्ता, हे परमप्रभु, बसालिन, जसको कारण, हे परमप्रभु, तपाईँ परमप्रभुलाई अर्को पुस्ताले तपाईँ प्रभुको विषयको कुरामा तपाईँ परमप्रभुले भने जस्तै यहुदा परमप्रभु परमेश्वरको राजदण्ड, यहुदा परमेश्वरको सिंह भने जस्तै दानको कुल त हे परमप्रभु सिंहको छोरा डमरू जस्तै प्रभु तपाईँले तुल्याउनु भएका नेपाली जगत पुस्तौँ पुस्ता प्रभु परमप्रभु परमेश्वरको आत्माबाट जन्मिएका मानिसहरू, जन्माउन सक्ने क्षमताका मानिसहरू, यो पुस्ता तपाईँको सामु दृष्टिमा ग्रहणयोग्य सेवाको काममा आउनको निम्ति म प्रार्थना गर्दछु। प्रभु सहायता गर्नुहोस्, अनुग्रह होस्, दया होस् प्रभु येशू प्रभु, तपाईँको नाउँ